श्रीमतीको हत्या आरोपमा धनुषा प्रहरीले धनुषाको लक्ष्मीनिया गाउँपालिका बनिनियाका हरिराम यादवलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार 2081 साल फागुन 17 गते दिउँसो 1 बजे 40 वर्षीय यादवले आफ्नी 25 वर्षीय श्रीमती अञ्जली यादवमाथि कुटपिट गरी घरबाट निकालेका थिए। त्यस यता हरिराम करिब 3-4 दिनदेखि सम्पर्कविहीन रहेको र उनको घरमा ताला लागेको सूचनाका आधारमा स्थानीयवासीले शंका जनाउँदै प्रहरीलाई खबर गरेको थियो। खबर प्राप्त भए लगत्तै जिल्ला प्रहरी कार्यालय धनुषा र इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले हरिरामको घरमा तालचा फोडी जाँच गर्दा भुइँतलामा रहेको कुल देवताको पूजा कोठामा नयाँ सिमेन्ट ढलान गरिएको पाइएको थियो। उक्त स्थानमा उत्खनन गर्दा करिब 2 फिट मुनिबाट नाङ्गो अवस्थामा अञ्जली यादवको शव फेला परेको प्रहरीको भनाइ छ। घटनापछि यादव करिब 10 महिनाकी छोरीसहित फरार थिए। मृतक अञ्जलीका पिता शिवधारी यादवले आफ्ना ज्वाइँ हरिराम यादव विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा किटानी जाहेरी दिएपछि घटनामा प्रतिवादीको संलग्नता पुष्टि भएको थियो। जाहेरीका आधारमा जिल्ला अदालत धनुषाबाट पक्राउ अनुमति प्राप्त गरी खोजी जारी रहँदा 2082 साल जेठ 8 गते बिहान 9 बजे जनकनन्दनी गाउँपालिका 4 स्थित खजुरी रेलवे स्टेशनबाट प्रतिवादी यादवलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक नरहरि रेग्मीले बताए। हाल घटना सम्बन्धी थप अनुसन्धान जारी रहेको र प्रतिवादीसँगै फरार भएकी छोरीको अवस्थाबारे पनि खोजी तथा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।